समुदायको आफ्नै प्रतिबिम्ब टिभी त्रिशुली प्रस्तुत गर्दछ हास्य टेली श्रृङ्खला।
ठाउँ छैन काम गर्ने भोक भोकै डल्ली, बेरोजगार भएपछि चाट्छन् गल्ली गल्ली, सानो झगडा गाउँ छिमेकमै हुन्छ राजनीति, हे कुरा गर्छन् देश बनाउने हुन्छ विनाश स्थिति, हे काम छैन माको छैन कुरा गर्छन् खाली, सहर गाउँ टोल टोलमा आयो हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली।
कान्छीमाया गुरुङ, माइला तामाङ, गौरव रिमाल, सन्तोष बखती, विनोद आचार्य, चाँपमाया, ठुलीमाया छेत्री, बेरोजगार प्रसाद चौलागाई। हाम्रो गाउँमा नाम त्यसले पनि लेखेको थियो के अरे, रमेश तामाङ। छोरी अलिकति पानी ल्याउनु भए, कस्तो गर्मी भयो।
ल लिनुहोस् बाबा पानी।
ए ल बस बस नानी बस। यहाँ हेर न, साह्रै गर्मी भयो कि छोरी।
होइन बाबा, बाबाले के लेख्नु भएको यो?
ए नानी, मेरो अर्गनाइजेसनमा यी गाउँभरिका मान्छेहरूको, बेरोजगार मान्छेहरूको, विशेष गरी बेरोजगार मान्छेहरूको चाहिँ नाम लेखेको हो क्या। अब यी प्रधानमन्त्री स्वरोजगार कार्यक्रम आइरहेछ, वडा अध्यक्षले मलाई फोन गरेर भन्दै थियो तपाईँ गाउँमा को को बेरोजगार छन् तिनीहरूलाई पठाइदिनु पर्यो भनेर। त्यही भएर यसो नाम लिस्ट तयार पारेँ कि छोरी।
खै त बाबा, म नि हेर्छु। नाम त के हो, टन्नै छ त। कान्छी माया गुरुङ, माइला तामाङ, गौरव रिमाल। खै त बाबा, मेरो नाम त छैन त यहाँ त।
ए नानी, अब तिमी त पढे लेखा मान्छे, काहीँ न काहीँ जागिर पाइहाल्छ नि। यो त गाउँमा सोझा साझा मान्छेहरू जो पढे लेखा पनि छैनन्, अनि जसले जागिर पनि पाएको छैन, जसको स्थिति खराब छ, उनीहरूको पो बेरोजगारीमा नाम लेखेको त। तिमीले त काहीँ न काहीँ जागिर पाइहाल्छ नि। त्यहाँमाथि तिमी त समाजसेवी ब्याकुले माइलोको छोरी पर्यौ, त्यसै पनि सुपरभाइजर काम पाइहाल्छ नि। ल अब जुन जुन आउँछ ठ्याक्क लाएर यो नाम लेख्ने जिम्मा तिम्रो। ल हेर न, अब 10-11 जनाको नाम त मैले लेखिहालेँ होइन। अब यहाँ गाउँमा को को आउँछन् यहाँ आएर लेख्दै भनेपछि तिमीले त्यो लेखिदेऊ। अनि त्यसपछि यसो आफैले पनि खोज्न जानुपर्छ क्या, यसो को को छन् गरिब दुखीहरू बेरोजगारहरू, तिनीहरूलाई हामीले चट्ट लाएर चाहिँ
होइन बिनाजु, मेरो चाहिँ बिहे नगरिदिने, आफू चाहिँ यहाँ दिन्सी घर के गरेर बसिरह।
छोरी यो लिएर यो तेरो भान्जी हो, मेरो छोरी। उहाँ सानैमा सिँगार बगाउँदै गर्दाखेरि त्यो जिम्मले डाँगाको छोरा सुरमानेसँग लाएर चाहिँ ए कता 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 घुम्न जाने भएर चाहिँ मलाई साह्रै डर लाएर म काठमाडौँमा राखेर मैले बोडस गरेर गएको थिएँ अस्ति भर्खर आएकी। छोरी यो तिम्रो मामा हो, नमस्कार गर बा।
नमस्कार मामा।
नमस्कार भान्जी। राम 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 भिनाजु, माफ पाऊ, मैले कस्तो नराम्रो सोचेछु भान्जी, माफ पाऊ है, सरी सरी।
भयो भयो मामा, ठिक।
ल ल ल, मेरो अर्गनाइजेसनमा अन्जानमा गरेको गल्तीको माफ पाउँछस् केटा पाउँछस्। बरु सुन, त्यो प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि छ नि, वडा अध्यक्षले मलाई फोन गरेको थियो, मेरो गाउँभरिका बेरोजगार मान्छेहरूलाई यसो जम्मा परेर सबै गाउँतिर गएर भन्नु कि कसलाई काम चाहिन्छ, कसलाई रोजगार चाहिन्छ भनेर भन्नु, सबैलाई गएर भन है।
ए भिनाजु, कुरा त्यस्तो पो हो? त्यसो भए त अब म गाउँका बिर्खे, प्वाके, सुरमान सबै बेरोजगारलाई बोलाएर ल्याउँछु ल।
सबैलाई भन्छ। ल ल ल ल भन्छ, ल बोला बोला बोला, सबैलाई बोला।
चम्पा चमेलीलाई नि बोलाऊ। हस् भिनाजु, हस् हस्, म गएँ भिनाजु।
हस् हस् ल ल।
बाबा, निमको छोरो सुमा पनि हो र?
अब हो नि, तँ काठमाडौँ गएपछि त्यसले स्कुल जान छोडिहाल्यो, गाउँभरि लखर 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 हिँडेर हल्लिएर कामै छैन। त्यो जस्तो लफङ्गा त अहिले गाउँभरि कोही पनि छैन नानी। हेर फेरि त्यसको पछि लाग्ने नि त, उहाँ त्यसकै डरले तल काठमाडौँ पठाएँ। जा बरु भित्र गएर भात पका। खै यो मलाई
हुन्छ बाबा।
ल। कहाँ पुग्यो,
सुमन, कहाँ जान लाग्यो?
अब कहाँ जानु नि, अब खेतपाती गऱ्यो भने आफूलाई फिट्टो जाँड चल्दैन, यसो गाउँतिर जान लाग्ने।
ए हो र, सुन्न, हाम्रो भिनाजुलाई वडा कार्यालयबाट फोन आएको छ अरे। गाउँमा स्वरोजगार कार्यक्रम चलिरह अरे। तेरो काहीँ काम नजाने भए, काम नभए भए स्वरोजगार कार्यक्रममा जान, म भिनाजुलाई भनिदिन्छु।
ए त्यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मैले पनि हिजो त्यो बिहानतिर यसो रेडियो खोल्दा रेडियो त्रिशुलीमा भनिरहेको थियो। अनि हामी जस्तो यस्तो केही सिप नजानेले पनि त्यस्तो स्वरोजगार कार्यक्रममा जाइजान पाइन्छ भने।
हो त नि, गाउँमा यस्तै खाली बसेका मान्छेहरू, केही काम नभएकाहरू, सिप नभएकाहरू, त्यस्तालाई चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अहिले नेपाल सरकारले गरेको हो। त्यस्तोको लागि जसले पनि जागिर पाइन्छ। ल हिँड्जाउँ, म हाम्रो भिनाजुलाई भनिदिन्छु, आजै वडा कार्यालय गएर नाम टिपाइहाल।
ए भोलि त्यस्तो कार्यक्रम आइसक्यो, हामी यस्तो बेरोजगार मान्छेले पनि अब आफ्नो सिप अनुसारको जागिर खान पाइन्छ।
ल जाउँ, ल जाउँ, जाउँ, हिँड, जाउँ।
जानु हामीले पनि जागिर खान पाउने भयो।
कहाँ पुगेको थियो अघि कुन्ने? कान्छी माया गुरुङ माया तामाङ गरेर जाति पनि छ क्या अरे, बिर्खे पनि। त्यो अर्को साइली, साइलीको नाम के पो हो त्यो? यो अर्को लागि
ए हे ब्याकुले दाई नमस्ते।
ए अर्कोलाइसन गरेर नमस्कार फर्काएँ मैले।
नमस्कार।
ल आऊ आऊ भाइ आऊ बस ल।
ल बस केटा बस।
म तिम्रै नाम लिँदै थिएँ कि। ए ल ल ल बस बस बाबु।
बस्ने? म कता बस्ने?
ए ल यतै बस न, यतै बस आइज।
यतापट्टि हो, यहीँ बसौँ।
हो हो भाइ हो ल। अनि भाइ मैले वास्तवमा तिमीलाई नै खोजिरहेको थिएँ कि।
खोज्न त मैले पनि खोजिरहेको थिएँ ब्याकुले दाई, अब दैव संजोग आज भेट भयो। तर तपाईँले चाहिँ के कामको लागि खोज्नु भएको थियो कुन्नी?
अब किन हुनु भाइ, यी बेरोजगारीहरूको नाम टिप्नु भनेर वडा कार्यालयबाट फोन आएको थियो कि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सबै बेरोजगारहरूको नाम टिप्न खोजेको होइन। अब यी गाउँमा सबैजना बेरोजगार नै छन् के अरे, त्यही भएर यसो नाम टिप्नलाई पो बोला त मैले।
ए भनेपछि तपाईँले के यो रोडमा काम गर्नको लागि चाहिँ हप्याकलाई खोजेको कि हप्याक यो रोडमा चाहिँ काम गर्ने जस्तो लाग्यो तपाईँलाई? तपाईँलाई त्यत्रो चुनावमा अघि पछि लाएर हामीले चुनाव जिताएको चाहिँ के यही रोड खन्नको लागि मात्रै हो? ठुल्ठुलो काम पर्छ काम दिन्छु भनेर हामीलाई आश देखाएर तपाईँले चाहिँ अगाडि पछाडि लाएर हामीले गरेर जितेको होइन तपाईँले?
हो भाइ हो, चुनावमा त तिमीहरूले मेरो अर्गनाइजेसनमा राम्रै सहयोग गरे हो, तिमीहरू नभए मैले कहाँ जित्थेँ र। तर अब मैले के चाहिँ गर्नु पर्यो बाबु तिमीहरूको लागि, ल भन नि त।
अब के गर्ने नि, अब गाउँमा यत्रो स्वरोजगारको काम भइरहेको रहेछ, अब के पनि यो काम दिनु पर्यो होइन भने वडामा कुरा गरेर सानोतिनो टेन्डर दिनु पर्यो। अब म यत्तिकै बर्खा लायो हल्लेर हिँडेर त काम भएन नि, केही न केही काम गर्नको लागि त तपाईँहरूको पछि लाएर हिँडे नि।
अनि काका बेरोजगारी फर्ममा मेरो नाम छ कि छैन त?
बाबु यो त बेरोजगारी भन्ने त पहिले थाहा हुन्छ नि। यहाँ हेर हेर पारा, तेरो नाम त पहिले झस्काइसकेको नि मेरो अर्गनाइजेसनमा, यसको नाम तेरो नाम त पहिले लेखेको छ नि। उसको पनि टोपीले सर्टले थाहा हुन्छ, तेरो त झन्
यो त फेसन हो काका, फेसन।
जस्तो नाम त्यस्तै काम। ल बाबु ल, अब टेन्डरको कुरो चाहिँ अलिकति सकिन्न, बर्खा लागेछ क्या। यो बर्खे विकासे चाहिँ खै के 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 भन्छन्। यो प्रधानमन्त्री रोजगार कार्यक्रमको चाहिँ सुपरभाइजरको सम्पूर्ण जिम्मा मैले तिमीलाई दिएँ। जे भए पनि चुनावमा जिता मान्छे पर्यो, फेरि पनि चुनाव आउँछ। तिमीहरू जस्ता डन यसो गुन्डागर्दी हिँड्दै गर्ने मान्छेले नेताले नपाले त हुँदै भएन, नत्र भने चुनावै जितिँदैन। उहाँ अहिले उहाँ मनाङ्गे सनाङ्गे कता गयो गयो प्रधानमन्त्रीको चेपोमा पुगिसक्यो। ल यसको जिम्मा चाहिँ मैले तिमीलाई दिएँ भाइ। ल बाबु ल, अब गाउँमा सबैतिर गएर भन्दै पनि गर्नु, नाम पनि लेख्नु। ए पेन त यहीँ छुटेछ क्यारे। ल भाइ ल, सबैको नाम लेख्नु अन्त काम पनि लगाउँदै गर्नु, म एकछिनमा आउँछु है।
ल हस् त दाइ है, अब हामी लाग्यौँ।
ल ए ल त ल ए ल ए ल ए छोरी नमस्कार नमस्कार।
लाग्यो। नमस्कार। नमस्कार।
भात पकायो त नानी? मेरो अर्गनाइजेसनमा खाना पाक्न नि यसो टाइम लाग्छ जस्तो छ, एकछिन यसो न्युज हेर्न पर्यो।
खाना पाकिसकेको बाबा, खाना खाने होइन?
ए ल ल नानी मेरो अर्गनाइजेसनमा यसो न्युज हेर्दै गरेको। अब खाने।
ओहो काका नमस्कार।
ओहो ल भाग्यमानी भएछ बाबु। ए बाबु ल ल बस बाबु बस, यहीँ बस न, यहीँ बस।
कहाँ भयो नि काम?
छैन हो
अनि आमै
लाग्छ मन हेरिरहँ एकनास तिमीलाई।
अच्छा कतो साथै गयो भने। अनि तपाईँको छोरी बाटोले होइन भने काका?
हो त,
त्यही त कति राम्री भएछ नि हेरिरहेको छु नि।
धेरै आँखा नलगाए, तेरै कारणले त उहाँ सानो छँदाखेरि काठमाडौँ पठाउनु पऱ्यो।
भनेपछि अहिले चाहिँ मेरै कारणले यहाँ होला होइन काका?
चुप लाग बच्चा
ल भयो भयो छोड्नु काका यो कुराहरू, पुरानो माया हो, उसले नबिर्से पनि बिर्सिनु क्यारे, छोड्नु। अनि सुन्नु न, म चाहिँ त्यो एउटा के आएको अरे नि काका, त्यो स्वरोजगार कार्यक्रम भन्ने त्यो प्रधानमन्त्रीले आएको अरे नि त हो, त्यसमा यसो म पनि यसो रोजगार पाउँछु कि भनेर आएको।
भन्। तँ जाइरहने अब।
अब खाने हो, छोरी पाल्नु पऱ्यो नि तपाईँको होइन होइन काका? अब तपाईँ त्यस्तो समाजसेवी जस्तो मान्छे, मान्छेहरूलाई जे माग्यो त्यही दिनुहुन्छ। अब मैले के छोरी मागिहालेँ होइन? अब यसो गरौँ, त्यो खाता पाता कहाँ अरे काका?
ए बाबु हेर, सबै कुरो माग, जागिर माग म तँलाई दिन्छु, बरु मलाई नै माग, यो कोट माग म तँलाई दिन्छु, मेरो छोरी चाहिँ नमाग्दै के बाबु, तँ जस्तो लफङ्गालाई अब फेरि अन्त पठाउनु पर्ने भयो नि मैले।
अब यस्तो काका अब पर्दैन काका, पर्दैन। अब भर्खर त भेट्दैछु, उसले पनि सानोमा।
सुन सुन सुन, धेरै कुरा नगर। त्यो खाता पाता मैले हप्याकलाई पठाएको छु, जागिर खाने हो भनेदेखि मेरो अर्गनाइजेसनमा हप्याक पठा जा, डाइरेक्ट काम गर्ने ठाउँमा।
हजुर
म त्यो हप्याकलाई बाबुलाई फोन गरेर भनिदिन्छु काममा लगाइदिनु भनेर, लगाइदिन्छ उसले।
हुन्छ काका। ल काका उसो भए म लागेँ, तपाईँ पनि आउने होला नि होइन त्यता?
ल जा जा, काम गर, म आउँछु आउँछु।
बाटोले त्यो पनि आऊ है। ल म त लागेँ, जाने।
अब तँ त के हेरिरहने, हिँड, उहाँ भान्जीले भात पकाइसके गएर खानुपर्छ। ल हिँड छोरी जाउँ।
खाने बेला भइसक्यो भिनाजु।
ल अब भयो नि त अब।
हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली।
कति मिठो खाना रहेछ ल, पहिलोचोटि छोरीले पकाएको। छोरी, ए छोरी, तिमी चाहिँ त्यो फुलमती काकी, चम्पा चमेली लगायत गाउँमा जति पनि महिलाहरू छन्, बेरोजगार महिलाहरू, ती सबैलाई चाहिँ काममा जानुपर्छ अरे भनेर भनिदेऊ है त्यहाँ गएर।
हजुर बाबा। हुन्छ बाबा।
ए ल, त्यो हरामी पो कहाँ गएछ क्या? हरामी
भिनाजु म यहाँ छु।
ए ल, यी पो मुन्तिर आएर उहाँ काममा जान पर्दैन, स्वरोजगार कार्यक्रम प्रधानमन्त्रीको। ल हिँड्छौ, ल हिँड ल।
हस् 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 दाजु।
म त काकी त बोलाउँदैछु भन्नु बाबाले। म काकी कहाँ हुनुहुन्छ होला? ए म काकी, ओहो काकी नमस्कार।
नमस्कार नानी, नमस्कार। मैले त नानीलाई चिनिनँ नि त।
ल काकी कस्तो नचिन्नु भएको, म त्यही पहाडी समाजसेवीकी छोरी बाटुली हो नि त।
ए ब्याकुले बाबुको छोरी पो हो। मैले त सानैमा देखाएको थियो, अहिले त धेरै ठुली भएछौ। अनि के चिन्नु त नानी? अनि कति कामले आयो त नानी?
खै बाबाले गाउँभरिका सबै मानिसहरूलाई बोलाउनु भन्नुभएको, के स्वरोजगार हो के जागिर आएको थियो अरे, त्यहाँ काम गर्नुपर्छ अरे, बरबेसी कफी घारीमा बोलाउनु भन्नुभएको थियो।
ए भइहाल्छ नि नानी, म यति भाँडा माझ्छु अनि आउँछु, तिमी जाँदै गर।
हस् काकी छिट्टै आउनु होला है।
हस् हस् हस्।
ओइ चम्पा, तैँले त अस्ति बिर्सिएर झाडीमा लुकेर हेरिरहेको थियौ त, किन हो?
हे त्यस्तो नभन्न, मलाई त बिर्खे कस्तो सोझो लाग्छ।
हे लपरे के हो?
हे त्यस्तो नभन्न, त्यस्तो मलाई लाज लाग्छ कि लभको कुरा गरेपछि।
ओइ चम्पा, लभ पऱ्यो भने पार्टी खुवाउनु पर्छ है हामीलाई।
होइन भाइ, के को पार्टीको कुरा गर्दैछौ तिमीहरू?
त्यस्तो केही पनि होइन। तब कहिले आइस? फेसबुकमा कहिले कहिले गफ भइरहन्थ्यो।
ल तिमीहरूलाई थाहा छैन, म आएको त एक हप्ता भइसक्यो नि। बाबाले गाउँभरिका सबैजनालाई स्वरोजगार कार्यक्रममा बोलाउनु भएको थियो कफी गाडीमा, तिमीहरू नि आऊ है, म सबैजना गाउँभरिका मान्छेहरूलाई बोलाएर लिएर आउँछु।
होइन, त्यहाँ गएर चाहिँ के पाइने हो?
पैसा पाइन्छ पैसा, तिमीहरू जाँदै गर, म एकछिनमा आउँछु है।
ए हस् हुन्छ, ल ल।
हप्याक दाइ, अहिलेसम्म काम गर्ने मान्छे त आएन त, तपाईँले भन्नु आएन र।
आउँदै होलान् बाबु, आउँदै होलान्। अब के गर्ने, यस्तै त हो नि, सरकारी काम कहिले जाला घाम भने जस्तै हो। अब गाउँलेहरू हो, घरको काम धन्दा भ्याएर अब फुर्सदले आउने होला नि।
फुर्सदले फुर्सदले हो।
आउँछन् आउँछन्।
हप्याक्दै हप्याक्दै ऊ
आयो आयो सबै आयो।
ल हामी त आयौँ। अब हप्याक्दै त्यो मेरो नाम चाहिँ टिप्दिहाल्नु है, त्यहाँ नाम टिप्नु भने अब कहाँ के के कता कता खन्ने हो के हो।
हप्याक दाइ, मेरो पनि नाम टिप्नु पर्छ है।
तेरो त के नाम चढाउनु पर्छ र, अब भिनाजुको गोजीभित्रको मान्छे, अब सुरमानेको चाहिँ म नाम चढाइदिन्छु।
ल ल चढाउँ है, राम्रोसँग लेखौँ है नाम।
ल
ल लेखौँ त लेखौँ हप्याक दाइ, सुरमान शर्मा सुपरभाइजर। अच्छा सुपर पिगमेन, सुपर पिगमेन लेखौँ, पिगमेन।
सुपरभाइजर। पिगमेन। भइसक्यो भइसक्यो।
भइसक्यो, अब खन्न थाल्यो हुन्छ।
अब गएर खन्न थाल्ने झ्याम झ्याम।
ल लामखुट्टे ल नाम चढ्यो मेरो।
नाम चढिसक्यो।
ल अब उहाँ फुलमती काकीहरू उता नि आछन्, उहाँहरू पनि नाम चढाउनु पऱ्यो नि त।
अनि चम्पाको नि पहिला टिप्दैन है।
चम्पाको अब ल ल चम्पाको टिपिसक्यो।
ल ल तेरो काम सिद्धियो जा।
थर्काछस्, यसले थर्काइरहेको छ इन्डियाबाट मलाई।
होइन चुप लाग।
चुप लाग चुप लाग। ल अहिले टिपौँ उहाँको नि नाम, पछाडि बसेर हेर्छु म।
ल ल ल अब अर्को
मेरो पनि।
सबैजनाले एकैचोटि मेरो पनि भनेर हुन्छ त, पालै पालो आउनु न। ए त चाहिँ किन यहाँ चुप लाएर बसिरहने?
होइन भने अझ को को आउँछ नाम टिपाउनु परेन।
ल पर्दैन पर्दैन, जा गएर फटाफट काम गर।
हस् यिनीहरू चाहिँ के लफङ्गाहरू चाहिँ किन बसिरहेको त?
हामी त सायद
यिनीहरू नै आउँछ, जा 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 आउँछ यिनीहरू।
डनकै चम्चा हुनुपर्ने छ सँगै बस्नु चाहिँ।
ल ल
आइज।
अहिले। ए नानी, तिम्रो चाहिँ नाम टिपाउनु पर्दैन।
समाजसेवीको छोरी हो म, नाम लेखेर आउनु पर्दैन।
बुझ्यो होला नि कसलाई पर्खेको, त्यस्तै परे भोलि मलाई नमस्कार गर्नुपर्छ। हाम्रो हुँदैछ क्या यस्तो। ल अब त जान्छु म।
यसका फुर्ती।
ए तिमीहरू चाहिँ के हेरेर बसिरह? तिमीहरू पनि गएर काम गर्न।
अब दाइ हामी त दाहिने हात र देब्रे हात हो नि, हामीले पनि काम गर्नुपर्छ र भने।
गर्नु पर्दैन त, गराऊ न। अहिले मिडियाको यसो छड्के चेक आउन सक्छ, गएर यसो गरे जस्तो गराऊ न, बाँकी सेटिङ त म मिलाइहाल्छु नि।
हुन्छ नि, म त त्यहाँ गएर उभिने मात्रै हो, अरू त गरे गरे हो।
ल जाउँ ल जाउँ।
तेरो पनि दुर्भाग्य चाहिँ दुर्भाग्य है।
दुर्भाग्य हो नि, भिनाजुले हेर कस्ता कस्तालाई हिरो बनाइदियो।
अब भिनाजु उता त्यस्तो ओडाको ठुलो मान्छे, सालो यता साबेले हानिरह।
के गर्नु, भिनाजुले गरे जे गर्नु
अब त्यस्तै भन्नुपर्दा त ऊ छोरी पनि त उता झारो पनि लाग्थ्यो नि।
गइरहेको छ त भान्जी नानी।
गफ बढ्यो हेर, काम गर काम गर नकराइ त्यहाँ
चम्पा गाह्रो भयो होला है, तिमी खाना म चाहिँ उल्टो खाल्टो पर्छु, त्यति नरम हातमा खै खै अलि उता म होइन, तिमी खान न, म उता झाडु उता गर्छु भनेको क्या। हामी कति दुःख भइरह होला मेरो चम्पालाई।
छ्या, सबैको अगाडि यस्तो नभन तेरो र मेरो भनेर।
यो त सरले कस्तै खम खम गफ गरेर आऊ। यो प्रधानमन्त्रीको स्वरोजगार भने चाहिँ नाली पुर्ने हो क्या है। त्यो
नानी बोल्नुपर्छ श्रीमान, आफ्नो गाउँठाउँ सफा पार्नु परेन।
पऱ्यो
नाली पुरियो पुरियो, नपुरियो नपुरियोस्, पैसा आयो भइगयो नि।
त्यो त हो काकी। मलाई नि हाम्रो बाउ नआएर यसो अलिकति टेन्सन भइरह होला।
अहिले बज्यालाई बढी हुने होइन फेरि।
ल ल खनौँ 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 काकी खनौँ। कस्तो ढुङ्गा रहेछ नि यहाँ। अब तिमी त समाजसेवीको छोरी पर्यौ, कामै नगरेर उभिरहनु पाएको छौ, के गर्नु? त्यही बेला मेरो पनि नाता जोड्यायो, म नि कुर्सीमा बसेर यो गर त्यो गर भन्छु, आफ्नो त के गर्ने है।
भेट अब त फटाफट काम गर।
आफै अहिले कस्तो हब्बिदब्की लागि भन तँलाई एक दिन मेरो घरमा नभित्र कहाँ छोड्छु त।
नमस्कार, कार्यक्रम प्रधानमन्त्री स्वरोजगार छड्केमा तपाईहरुलाई स्वागत छ। म प्रताप। दर्शकवृन्द, आज हामी हल्ली चल्ली गाउँपालिकामा आइपुगेका छौँ र अहिले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम देशव्यापी रूपमा सञ्चालनमा आइरहेको छ र यो हल्ली चल्ली गाउँपालिकामा चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम कस्तो चलिरहेको छ, आउनुहोस् म त्यतै लिएर जान्छु।
के टुवा परेर बसिरह कि काम फटाफट गर्नु होइन भने अरूले काम गरेछ कि छैन हेर्न सक्दैन।
हेरिरहेको छु त, हेरिरहेको छु।
ल बहिनी राम्रोसँग काम गर।
राम्रोसँग है।
ए भाइ,
हजुर भन्नुहोस् न।
म यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको छड्के चेकको लागि आएको, प्रेसबाट।
ए छड्के प्रेसबाट भन्नुहोस् न।
यहाँको संयोजक को?
संयोजक भन्नाले
जुन तपाईँहरूले काम लगाइरहेको मान्छे छ नि, ए तपाईँ नै हो?
ए मै हो, मै हो, हो मै हो। भन्नुहोस्।
ए सुरमान,
अच्छा म होइन, म हो।
ए उहाँ हो?
हजुर यहाँ दाइ के आइरहनु छड्के चेकिङ रे।
नमस्कार,
नमस्ते।
तपाईँ एकछिन अलिकति साइडमा जाउँ, तपाईँसँग एउटा थोरै कुराकानी गर्नुपर्ने छ यो विषयमा, यो अहिले भइरहेको यो कार्यक्रमको विषयमा तपाईँसँग छोटो कुराकानी गर्नु छ।
ए ल ल हुन्छ। ए काम गर है, काम गर सबजना काम गर।
म नै आउँ कि?
बढी जान्ने हुन्छ, चुप लाएर काम गर् त्यहाँ फटाफट। भन्नुहोस् तपाईँले के कुरा राख्न खोज्नु भएको थियो?
प्रधानमन्त्री स्वरोजगार कार्यक्रम तपाईँको क्षेत्रमा कतिको प्रभावकारी बनिरहेको छ?
प्रभावकारी छ, धेरै नै प्रभावकारी छ नि। अब गाउँमा बेरोजगारीहरूले रोजगार पाछन्, अब गाउँका ठुल्ठुला मान्छेहरूको यसो ठाउँ ठाउँमा मान्छे घुसाउन पाछन्, अब धेरै नै प्रभावकारी छ नि, तपाईँले आफैले देख्न सक्नुहुन्छ।
तर सरकारबाट जुन आएको पैसा छ, तपाईँ हाम्रै कर, तपाईँ हामीले तिरेको करबाट आएको यो पैसा, यो बजेट छ, यो बजेटले यस्तो सामान्य काम गर्दाखेरि त खासै प्रभावकारी छ जस्तो त देखिएन नि। बरु यो पैसा यो सामान्य काममा खर्च गर्नुभन्दा वृक्षारोपण, बरु कुनै ठाउँमा जाने मोटर बाटो अथवा नभए गोरेटो बाटो बनाइदिएको भए त गाउँले अलि राहत त मिल्थ्यो होला नि। जस्तो सामूहिक कृषि प्रणाली अनि यो वृक्षारोपणहरू अनि कुनै पनि गाउँमा जाने मोटर बाटोहरू नभए पैदल बाटोहरू बनाउन सकेको भए र त्यहाँतिर अलिकति ध्यान तपाईँहरूले दिनुभएको भए चाहिँ अलिक गाउँलेहरूलाई केही राहत हुन्थ्यो कि। तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यो विषयमा हामीले के भन्ने, अब माथिबाटै वडाध्यक्षले जुन आदेश दिएको छ त्यो अनुसारले हामीले काम गर्ने हो। अब माथिबाट वडाध्यक्षलाई आउँछ, वडाध्यक्षले अब हामीलाई हेर भन्छ, अब हामीले त के गर्ने हजुर, यस्तै हो, जसो जसो पुरेत बाजे उसो उसो सुवा, अब के गर्ने?
हवस् त, कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, हामीले प्रस्तुत गर्यौं हल्ली चल्ली गाउँपालिकामा जुन प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत अहिले यो देशव्यापी रूपमा सञ्चालनमा आइरहेको छ र प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको केही दृश्यहरू हामीले प्रस्तुत गर्यौं र एकजना कार्यक्रम संयोजकसँग पनि हामीले कुराकानी गरिरहेका छौं। र यहाँ चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा यो सडकको नालीहरू पुर्ने, त्यसै गरी खाल्डाखुल्डीहरू पुर्ने अनि यो झारपातहरू काट्ने काम चाहिँ भइरहेको छ। र यो काम प्रधानमन्त्री स्वरोजगार जुन नाम छ, नाम अनुसारको काम नभएको हो कि भन्ने हामीले महसुस गर्यौं। हेर्दै गर्नुहोस् टिभी त्रिशुली। आजलाई बिदा दिनुहोस्, नमस्ते।
गरौँ गरौँ काम गरौँ
गर्ने काम गर्ने
काम गर्न के रे बसिरहेको
गर्ने सरकारी काम हो, बिस्तारै गरेर भइहाल्छ नि त।
हुन्छ,
भोक लागिरह,
हात आउनु भएर रहेछ, काम त गर्नुपर्छ है।
भोक लागिरह।
काम गर्न अहिले खाउला खाएको।
ल
डल्लो खोज्ने डल्लो
सरकारी काम हो, एकछिन बस बाबु, सरकारी काम त हो नि, आनन्द एकछिन बस्दै आधा बेला काम गरे जस्तो मात्र गर्ने हो कि।
हो
आनन्द
अनि
ए काका पनि छन्। नमस्कार है, म त बिहानदेखि खने आएन, त्यो हातै खेलाउँदैछ।
ल ल खन्नुपर्छ खन्नुपर्छ।
मेरो त हातमा दुईटा ठेला छ।
यति हो बिहानभरि काम गरेको।
कहाँ अर्को तिनवटा खालको पुरा आइछ हामीले उता।
खाल्टो पुरिसक्यो, तिनचोटि गर्नु।
हप्याक है हप्याक हप्याक छोरी बिस्तारै है बिस्तारै। के हो बिराको, राम्रोसँग काम गर न। ल ओहो हप्याक बाबु,
ए हजुर दाइ।
अनि बाबु काम कस्तो भइरहेको नि?
दाइ काम त के हुनु नि, काम त चलिरहेको छ नि, बिहानदेखि दुई चारवटा खाल्टो पुर्याएको छ, त्यही पनि 15-15 जनाले।
हेर यो गाउँ, यो समाजको हालत, यो देशको हालत यस्तै पाराले त कहिले हुन लाग्छ होला यो देश। 15-15 जनाले एक दुईवटा मात्र खाल्डा पुरेका छन्, त्यो पनि त्यत्रो सरकारको लगानीमा। यो सरकारको बजेट तपाईँ हाम्रै थोपा थोपा पसिना र रगत चुहाएर करबाट हामीले उठेको त्यो बजेट यसरी हामीले खर्च गरेर त न देश रहन्छ न तपाईँ हामी रहन्छौँ। बरु म तपाईँहरूलाई एउटा सल्लाह दिन चाहन्छु, सुझाव दिन चाहन्छु, स्वरोजगार कार्यक्रमको नाममा यसरी लुट नमचाउँ। बरु यसको सट्टा सामूहिक कृषि प्रणाली, वन जङ्गलको विकास, सिपमूलक काम लगायत अन्य क्षेत्रहरूमा जहाँ उत्पादन हुन्छ र जहाँ जनताको भलो हुन्छ त्यहाँ लगाऊ।
बाटाका सडकका दुई चारवटा झार उखेल्दैमा, नाली खन्दैमा, नाली सोर्दैमा, खाल्टाखुल्टी पुर्दैमा हाम्रो गाउँ र यो देशको बजेटको सदुपयोग कसरी हुन्छ? आउनुहोस्, बरु हातेमालो गरौँ र तपाईँ हामी सबै मिलेर श्रम र रोजगारको नाममा बालक र वृद्ध वृद्धालाई श्रममा नलगाउँ, हातेमालो गरौँ, देश बनाऊ। देश रहे पो हामी रहन्छौँ, होइन र? अब क्यामेरा अलि ओह्राउनु पर्यो
असार मासको बेला खेतीपाती गऱ्यो नि गर्नु।
अलि भन्नु भने भएर चाहिँ
केही पनि होइन, तँ कहिले आइस? एकछिन एकछिन।
एउटा बोल्दा चाहिँ अर्को बोल्दै पछाडि जानु तपाईँ सेकेन्ड फेरि।